ल उज्यालो झर्ने सुरु भयो, हिँड्यो गाइजहरू सब हिँड्यो। अहिले नै अलि एक्साइटेड हुँदै फेरि नै डह्रो हिँडिहाल्नु। अलि माथि पुगेपछि चाहिँ गल्न थालेपछि चाहिँ हिँड्न सकिँदैन। अनुहार नदेखिए पनि बोलेको सुन्नु होला, हल्का गलेको फिल हुँदैछ, हिँडिरहेछ। अनिन्द्रा बाइक त जान सक्थ्यो तर हामीले लिएर नगएको, किनकि हामीलाई फिटनेस चाहिएको छ, हामीलाई हिँड्नु छ। प्लेन त यही हो।
तिमीलाई पहाडमा आएर प्लेन काटेछ नि, चराइमा हिँड्दैछ। प्लेन खोज्छ।
गाइजहरू गलेर फाङ भइसकेका छन्। ल ल ल हिँडौँ हिँडौँ गाइज हिँडौँ। यसरी हिँड्यो भने चाँडै नै आर्मीमा भर्ती हुन्छ। ल है, चिया पसल खुलेछ यहाँनिर, चिया खाएर जाने हो, चिया खाएर जाने कि नखाइजाने,
खै के हाल्ने? पानी खाने चिया खाने।
के भन्ने? अब यति नै आउने जाने दुईचोटि गर्दा ठ्याक्कै माथि पुगिन्छ नि फेरि, आउने जाने दुईचोटि
म त चिया त खाँदिनँ, गाह्रो हुन्छ मलाई अहिले।
अब उकालो
अझै अहिले हिँडेको जति नै हिँड्नुपर्ने
त्यति नै, त्यस्तै नै।
अब सल्लाह घारी हिँड्नु
अब सल्लाह गाडी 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 यहाँसम्म मात्रै आइपुग्छ क्या बाइकहरू।
यहाँसम्म।
यहाँ पनि त हिँड्नै पर्छ।
अनि यहाँसम्म भयो नि अर्को हुन्छ नि त यार।
एक्सर्साइज हो नि त साइकल।
खाट बेजत।
एक दिन अब एक वर्षमा एक दिन हिँड्न पाउँदा गर्वले हिँड्ने हो क्या।
ल फाइनली हामी चाहिँ आइपुग्यौँ होइन। अब यहाँ टिकट काउन्टर छ, टिकट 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 काट्यो सबै छ। लगाइ हामी चाहिँ फाइनली अन्त डाँडा आइपुग्यौँ। यस्तो अँध्यारो छ, एकदमै छिटो आइपुगेछ आज अन्त डाँडा। गाइज श्री अन्त आएको यस्तो अँध्यारो छ, ल हेर्नुहोस्। औ ड्याउ हान्दैछ एउटा झाँक्री। यस्तो अँध्यारो छ, फ्ल्यास बाल्न मन लाग्दैन, डाइरेक्ट आँखामा फ्ल्यास पर्छ। ल हेर्नुहोस् त, जनताहरू त टन्नै बेला भइसक्यो त, बाफरे एकैछिनमा गाडाङ। यता भन्दा राम्रो त यतै छ हौ बरु।
बागा।
कता हेरौँ अब हामी चाहिँ।
निस्क्यो घाम।
मोबाइलमा बाइक गाडी देख्नु।
मोबाइल हेर्ने
हामीले चाहिँ रमिता देखिसक्यौँ गाइज होइन, घाम झुल्केको हेऱ्यो मोबाइलबाट, स्यामसङबाट घाम झुल्केको हेरेर आइयो 25 अल्ट्राबाट।
रमित देखेर यस के पो
यो घामले पनि हल्का उयो खेल्दैछ क्या अहिले चाहिँ, निस्क्यौँ ननिस्क्यौँ भन्दैछ।
मान्छे
म वासरुम गएर आएँ। घाम झुल्किसक्यो होइन त, भयो पुग्यो।
मेरो पनि भिडियो खिच्देऊ न एक्लैको, यस्तै निकाल्देऊ न।
घामसँग खिच्दैछु नि त। अब गाइज फोटो र भिडियो खिचेर सकिन आँटेन यिनीहरूको।
उनीहरूको होइन, मेरो खिचेको छैन।
कहिले उस्तो। अनि एकजना छोरी मान्छे आउँदा त यस्तो छ, झन् दुईजना आएको थियो भने के हुन्थ्यो हालत। चटक चल्दैछ यहाँ, चटक चटक, एकदम राम्रो ठाउँ छ, चिल छ। फ्री भएको टाइममा तपाईँहरू पनि घुम्न आउनु होला।
खिच्दै भएर
सो अब चाहिँ हामी निस्किन आँटेको होइन। यहाँ फोटो खिच्यो फोटो खिच्यो भन्दैछन्, मैले हल्का इग्नोर हान्दै फोटो खिच्न नखिचिदिने भनेर।
आउन आँट्यो, अब एउटा कहाँ जान्छ होला।
फोटो खिचेर कहिले नगाउने मान्छे रहेछन् नि।
लाइफ
भयो त, हल्का लाइटिङ बढाउँ भयो। अब खिच्यो। आधीभन्दा बेसी जनताहरू गइसक्नु भएछ, अब जनताहरू आधी मात्रै हुनुहुन्छ।
हाम्रो भित्रबाट टी सर्टहरू अलिक राम्रो लाँदा आएन।
अन्तु डाँडाको अन्तु पनि सक्यो, डाँडा पनि सक्यो, अब फर्किने हो।
ए मेरो मोबाइल खै?
अनि घर जाने, ए रुम जाने हो, चिया खाने हो, अनि कन्याम जाने हो। माका ब्याकग्राउन्ड हेर न, यता कस्तो खतरा देखिँदो रहेछ,
मेरो त कपाल पनि कता कता उछिटिएको रहेछ, यता उछिटी रहेछ, यता उछिटी रहेछ।
तर ब्याकग्राउन्ड राम्रो देखिँदो रहेछ यार। सो अन्तुको काजक्रिया अन्तुको काम सकेर चाहिँ अब हामी लाग्यो कन्यामतिर। अब म बाइक कुदाउँछु, यहाँ चाहिँ यस्तो आएको छ, स्टार्ट गरेर राखिदिरहेको छ। अब बाइक कुदाएर जानुपर्छ, त्यही भएर भोलिको भिडियोमा हेर्नु है त कन्याममा हामी के के गर्छौँ। Bye bye.